Hi everyone, good morning, welcome to my channel. म अञ्जना राई, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्दै फेरि पनि म आज यहाँहरू सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुहोला। अहिले चाहिँ म बी रेडी तयारी भएर कहाँ जान लागेको छु त? म चाहिँ आज फर्स्ट टाइम बाबुलाई लिएर बाहिर जान लागेको छु। कहाँ होला, कहाँसम्म जाने हो त्यो भिडियोमै थाहा हुन्छ होइन। यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुहोला। सबैजना सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति रुघा लागेको अब त 10-12 दिन नै भइसक्यो, ठिकै भएको छैन खासै मजाले। त्यही पनि अब आज चाहिँ बाहिर जाने कामै छ, आउटिङ जाँदैछौँ बाबु लिएर। सो हेरेर साथ दिनुहोला। अहिले चाहिँ मेरो बाबुलाई म चाहिँ रेडी भइसकेको, बाबु सुतेको छ। अब ऊ उठ्छ अनि उसलाई रेडी बनाएर जाने। सो हेरेर साथ दिनुहोला यहाँ सम्पूर्णले। हजुरहरूको ठाउँतिर चाहिँ कतिको जाडो छ? जाडो एकदम धेरै छ काठमाडौँमा चाहिँ। कस्तो जाडो भन्दा पनि यस्तो छ क्या, अब ठिकै छ मौसम चाहिँ होइन, त्यस्तो धेरै जाडो पनि होइन नि त, तर पनि यस्तो भएको छ कस्तो भने यस्तो हावा हुरी आउने क्या, अनि त्यस्तोले चाहिँ रुघा ल्याउने क्या, रुघा मारी प्रायः यता त सबैजना टोटल्ली रुघा लागेको छ। अनि के गर्ने, एकदम गाह्रो छ यो मौसम चेन्ज हुँदा चाहिँ। अहिले चाहिँ ठ्याक्कै अब जाडो महिना गयो, जान लाग्यो नि त, अब लाइक त्यो गर्मी महिना आउँदैछ, त्यही भएर एकदम सबैलाई नै सताइरहेको छ होला सायद मलाई जस्तै रुघा मार्गीले। सबैजना टेक केयर गर्नु होला। अनि त्यही भएर म भिडियो रेगुलर पनि ल्याउन सकेको छुइनँ क्या। त्यो पनि यसो बाहिर निस्किँदा त यसो बनाइराखौँ भन्ने मेरो चाहिँ चाहना, किनभने पछिसम्म हुन्छ नि त, यसो बाबुसँगको भिडियोहरू यसो बनाइराख्नु मन लाग्छ क्या मलाई। अनि अहिले ठ्याक्कै बिहानको कति 11 बज्न लाग्यो, खानासाना पनि खाइसकेँ। अब चाहिँ म बाबु उठ्छ अनि उसलाई लिएर जाने हो। कस्तो मौसम भन्नुपर्दा त्यो त्यस्तो जाडो पनि होइन न त्यस्तो गर्मी पनि होइन क्या, लाइक त्यो हुन्छ नि एक प्रकारको रोग ल्याउने टाइपको छ क्या अहिले मौसम चाहिँ। सबैजना टेक केयर गर्नु होला है। ल मेरो बाबुलाई पनि रेडी भइसक्यो गाइज। अब चाहिँ हामी जाने, बाबुलाई लिएर म कहाँ जाँदैछु भन्दा हामी चाहिँ आज बाबुलाई घुमाउन लाँदैछु। म चाहिँ कहाँसम्म कहाँसम्म घुमाउँछु हेर्नु होला। अब जाने है सानो, रेडी भइसक्यो सानो पनि उठेर। अब चाहिँ हामी जाने, सो हेरेर साथ दिनु होला। हामी चाहिँ पठाउमा जाने हो। पठाउ चाहिँ मैले बुक गरिसकेँ, आउन अलिकति टाइम लाग्छ होला है। मैले चस्मा लगाएको उसले छक्कै परेर हेर्दैछ, हेर्नु त मलाई। यो जस्तो छ। तपाईँ हो? हो, ए, हाम्रो ट्याक्सी आएछ, अब यसमा जाने। आउनु न अगाडि। हामी चाहिँ अब जाँदैछौँ बाबुसँग। ठ्याक्कै अहिले चाहिँ हामी गान्धी हो। मेरो बाबु पनि यस्तो मजाले बसिरहेछ है, कस्तो आनन्द लिएर सानो फर्स्ट टाइम है सानो। पर हेर सानो उता। हामी जाँदैछौँ। कस्तो जाडो थियो है हिजोतिर त। टिटिट गएको। अहिले चाहिँ हामी अलिकति परै पुगिसक्यौँ। त्यहाँ चाहिँ जडीबुटी बोक्न लाग्ने त्यो पेप्सी कोला है, पेप्सी कोला बोक्न लाग्ने साथीहरू। सो हेर्दै गर्नु होला, मेरो बाबुलाई पनि यति इन्जोय भइरहेछ, मान्नु पनि छाडिसकेँ अब। देख्नु टिटिट गएको है सानो आज।
यसरी कति जाम हुन्छ हो यता त गाइस। काठमाडौँमा त ठ्याक्कै अफिस टाइम के के टाइम हुन्छ क्या यो टाइममा, अनि जाममा छु। सानो निन्द्रा लागेको छ। अहिले चाहिँ हामी कोटेश्वर आइसक्यौँ। मौसम चाहिँ एकदम कुल छ। कोटेश्वर, कोटेश्वर गाइस, कोटेश्वर।
अलि अगाडि हो।
अलिकति अगाडि सानो उयो ट्याक्सी छ नि, त्यसको अलिकति उता सानो ल। यो ट्याक्सीको अलिकति अगाडि अलिक कोटेश्वर आइपुग्यौँ। अलिक पर छ नि, अलिकति ऊ परको त्यो गाडी छ नि, त्यतै कता साइड लगाइदिनु न।
हजुर। टर्निङ भयो।
यतै कतै तपाईँलाई सहज पर्छ, यतै नजिक। हामी यतै जाने हो अब। यतै राख्नुहुन्छ। फाइनल्ली हामी आइपुग्यौँ कोटेश्वर। अब यहाँ काम छ। त्यो कोसेली ढाका राईहरूको पसलमा आएको हो। फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँ जान्छौँ है। हामी चाहिँ आइपुग्यौँ फाइनली गाइस। हामी चाहिँ यहाँ कोसेली ढाका आइपुग्यौँ।
आउनुहोस् है, स्वागत छ हजुरहरूलाई।
हामी चाहिँ यहाँ जहिले आउने हो। अनि यहाँ चाहिँ अब राई ड्रेस मेरो बाबुको लागि,
आज त सानो मान्छे पनि आउनुभएछ।
सानो मान्छेको लागि आएको यहाँ ड्रेस सिलाउनु छ सानोलाई।
ए हजुर,
म यहाँनिर मेरो बाबुलाई राई ड्रेस सिलाउन आएको।
केटा बाबु
अनि
एनमा हेमे खोन त्यो तिमी होले लुङ्गी सबभन्दा मेन एनफिल्ड बाउ म त्यहाँ मा
यहाँ सबै पाउँछ क्या यहाँ। यहाँ कोटेश्वरमा चाहिँ एकदम नजिक पनि छ, सबै पाउँछ राईहरू, लिम्बू, राई लिम्बू सबै।
हो लुङ्गी नि बाउ म
अब चाहिँ पहिला बाबुलाई चाहिँ पहिला नाप लिएर नै उसलाई चाहिँ ड्रेस सिलाउने, अनि उसको चाहिँ अब चाहिँ नाप्नलाई तयारी।
अब लुगा नापी नापी गर्ने।
आए
यता
यही माथि
ए पिस पिस रहेछ नि त, बनाइसकेको हुँदो रहेछ नि रहेछ कि सिलाएको चाहिँ छैन, ए सिलाएको छैन, छैन नि, छैन।
रहेछ।
अघि तिमीले यही ल्याएको रहेछ नि भन्दै थियो। ऊ होला हौ त्यो।
दुई तिन पिस रहेछ म।
एउटा चाहिँ सिलाइदियो, एउटा यो, एउटा यो, एउटा यो सिलाइदियो।
लुङ्गी
त्यहाँ सोप त्यो चाहिँ होला लुङ्गी महँगो।
अरूको यति यतिको दाउरा हुन्छ होइन,
यो कम्ती राम्रो छ, यो त धेरै ल्याउनु पर्छ है।
दाउरा
यो चाहिँ हेर्न आउने।
अनि म साडी एम्बर मेरो तिमीको म्यामा साडी पछि मैले
ए इतने
एमएसके एमएसके दुईजना हो।
उहाँ फोटो
यति गरेको छ ल, अरूको यतिकै हुन्छ।
टिकटकमा एमएसके
दुईटा पठाउनु पर्यो। सबै एउटा कलर पठाइदियो कि एउटा त्यसलाई यहाँ दुईवटा उता सस्तो पनि रहेछ।
तपाईँहरूलाई थाहा हुन्छ नि।
यो
त्यो कुट्नु पऱ्यो क्या। मैले 2 बजी मात्रै आउनु भनेको छु तिनीहरू।
बाबु चाहिँ एकदम खुसी भएको छ यहाँनिर। उसलाई फर्स्ट टाइम बाहिर निकालेको पनि थियो नि त, त्यही भएर पनि होला। अनि नाप्दा पनि एकदम रमाइलो आएछ। उसलाई खेलाउन सोच्दैछ क्या सबै। अनि यहाँ चाहिँ सबै पाउँछ, राई, तामाङ, लिम्बूदेखि लिएर कल्चरल ड्रेसहरू सबै पाउँछ क्या यहाँ चाहिँ यसरी। अनि प्लस यस्तो सबै गरगहनादेखि लिएर टोटल्ली पाउँछ। अनि एकदम राम्रो पनि हुन्छ क्या यहाँ चाहिँ, यो ठाउँमा चाहिँ। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ हाम्रो, यो पनि हाम्रो राई ड्रेसमै लगाउने यो सबै आइटमको पाउँछ क्या। यो सानो सानो बच्चाकोदेखि ठुलो मान्छेको सबैको यो। हेर न यहाँ पुरै
साथी चाहिँ सुत्यो फेरि।
टोपी पनि सिलाउने। यहाँ चाहिँ हेर्नु न चिन्डो पनि कस्तो राम्रो। अनि यहाँ सबै सेट छ। यो चाहिँ मैले बाबुलाई ल्याइदिएँ।
काठको चिनो नि छु अरू नि माग भन म्याचे छु अरू मा।
हुन्छ जानु। त्यो चिन्डो मात्रै चाहिँ कति दिदी?
हजुर 2.50 ले लानु तपाईँहरूलाई है।
एउटा चिन्डो मात्र उयो।
काठको यो अर्को यो यस्तो त।
अब चाहिँ बाबु सक्यो नापेर, अनि अब चाहिँ पालो मेरो पनि गाइस, मेरो पनि अब चाहिँ मेरो टर्न है। अब मेरो पनि नाप्न लागेको छु।
कपडै नै त्यहाँ राखेर गर्दैछ होइन बाबुको कपडै।
बाबु चाहिँ सुत्दै गयो थाकेर। अनि यहाँनिर ऊ चाहिँ सुतेको छ, एकछिन रेस्ट गरिरहेछ। अब यहाँ अलिकति काम छ थोरै थोरै।
हिजो।
अब चाहिँ हामी लाग्यौँ। ल भाइ गएको, ल ल मेरो च्यानलमा है, भरे हेरिदिनु ल।
ल हस्, हुन्छ, बाई बाई। हुन्छ, हस्।
राई अञ्जना छ, अँ सर्च गर्नु त RAE, भरे म हाल्छु।
के छ अरे तपाईँको? राई अञ्जना, हुन्छ।
दुईटा।
RAE
ल ल, रातो र पहेँलो।
RAEE
होइन, सानो खालको आर लेख्नु न,
RAEE
अँ।
अञ्जना गर्नु अब।
अँ।
Rai Anjana.
ओइ टिकिस।
अँ यही हो, सब्सक्राइब गर्नु
यो हुन्छ, हस्, मैले
टिकिस त
ल,
सब्सक्राइब गर्छु, लाइक गरिदिन्छु नि।
तिमीलाई राम्रो क्वालिटीको छ ल।
हेर्नु ल, भरे यहाँको पनि लाउँछ। ल गयौँ ल, हामी शुक्रबार आउँछौँ है, बाई बाई।
हस् हस्।
है।
ल हामी चाहिँ फाइनल अब गयौँ यहाँबाट।
नानालाई।
खोइ नाना,
ओइ आऊ।
खोइ नाना गएको है।
ल हुन्छ ल।
ल मेरो च्यानलमा तपाईँलाई पनि।
धन्यवाद।
ल गयौँ। अब हामी चाहिँ यहाँ राई ड्रेस किनेर पनि गाइस अब चाहिँ हामी बाहिर निस्किन्छ। अब चाहिँ एकदम भोक लागेको छ, चाहिँ खाजा खानुतिर लाग्छौँ हामी चाहिँ।
यहाँ सोधौँ न स्टप।
ए गाइस हामी चाहिँ अहिले यहाँ चिकन स्टेसन पस्यौँ, खाजा खानु भोक लाग्यो एकदम।
झोलमा सबै पिरो हुन्छ होला है।
गाइस हामी चाहिँ अहिले यहाँ चिकन स्टेसनमा आएको छौँ खाजा खानु मेरो बाबुसहित। सानो के साह्रो ह्याप्पी भएको, एकदम धेरै ह्याप्पी छ मेरो बाबु चाहिँ।
खाजा सेट चिकन एउटा गरिदिनु।
बाहिर ननिकालेको धेरै भएको थियो नि त, अनि काम पनि हुन्छ जे भए पनि।
ओइ खाजा सेट चिकन गर्ने कि भेज? उयो खाने कि क्रिस्पी खाने?
भोक लाग्यो गाइस, एकदम भोक लाग्यो।
क्रिस्पी चिकन
खाजा सेटै मगा न।
खाजा सेटै चिकन गरिदिनु अनि ससेज दुईवटा गरिदिनु न।
हामी आएको छौँ
अँ यो खाने कि होइन? केएफसी जस्तो चिकन एउटा गर्नु न, एउटा यो पनि गरिदिनु।
खाजा मगाउँदैछौँ, खाने हो, भोक लाग्यो। अब चाहिँ खेलेको खेलेको
खेलाउने एउटा ल्याइदिनु पर्दैन चरा भए पनि।
खेलाउन यहाँ पाइरहेछ, किनिदिनु पर्यो। खुसी छ मेरो बाबु। आमा के साह्रो आज डुलेको है, के साह्रो डुलेको है
खेल्न आँट्यो यसले त।
सानो। मेरो सानो चाहिँ यहाँ एकदम के खेलाम खेलाम के मुखमा खाम खाम भइरहेछ। ल त्यो खेलाउनु ल, उसो खेलाउन नल्याइदिएर यहाँ। तर यस्तो आनन्द मानेको नि, यस्तो आनन्द मानेको बाहिर ननिकालेको धेरै भयो थियो नि त, त्यही भएर कस्तो खुसी भएको क्या बाफ्रे हो। ल हाम्रो खाजा पनि आयो। खाजामा चाहिँ यस्तो यस्तो आएको छ, एकदम भोक लागेको छ। बिहान छिट्टै खाना खाएको थियौँ अनि त्यही भएर होला। अब चाहिँ हामी खाजा खान्छौँ। मलाई चाहिँ एकदमै रुगा लागेर क्या नाक बन्द भएकै भएकै, त्यही पनि खाना छाडिनँ। यो चिकन अब नामै चिकन स्टेसन, त्यही भएर चिकन झोल मोमो मैले चाहिँ खाएँ। यस्तो स्पेसल, यस्तो मिठो थियो क्या, अनि एकदम सबै खानेकुराहरू एकदम मिठो रहेछ। अनि खाजा पनि खाइसक्यो, बाबुले मजाले खाजा खानु पनि दियो हामीलाई। अनि ऊ चाहिँ होइन यत्तिकै रमाइरहेको होइन, यस्तो रमाइलो बाहिर आउटिङमा त कस्तो खुसी क्या। फाइनली भर्खरै घर बल्ल बल्ल आइसक्यौँ। अनि मेरो सानो चाहिँ सुतिगएको छ, ट्याक्सीमा लिएको थिएँ, पुरा निदाइ गयो। अनि आजको हाम्रो काम पनि सक्यो। मेरो सानोको लागि गएको हो खासमा, उसलाई कल्चर राई ड्रेस लाउनु। अनि अब सबै काम सक्यो आजको लागि। Thank you so much सबैजनाले हेरेर साथ दिनुभयो। हाम्रो भिडियो चाहिँ अब सक्यो, घर आइपुग्यौँ। हावाले हानेर यस्तो भएको छ, आँखाहरू सब सुन्निसक्यो। अनि अब बाबु सुताउँछु। Thank you so much watching my video. Bye bye everyone.